ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं पुरुषोत्तममद्भुतम्। गण्डकी कौशिकीं तोयं सिञ्चन्त्यो भूधरां धरा धन्यतीर्थमयी भूमि वन्दे नेपालमातरम्। मेरो वन्दे नेपालमातरम्, आमा वन्दे नेपालमातरम्। समस्त दर्शक एवं भगवत प्रेमी भक्तवृन्दहरू, आज हामी पुरुषोत्तम भगवानको यो प्रारम्भको दिन, प्रारम्भको क्षणमा यहाँहरू समक्ष चतुर्मास भागवतीय कथा गङ्गामा, आध्यात्मिक गङ्गामा अवगाहन गर्ने सुअवसर हामीले प्राप्त गरिरहेका छौँ। र यस बीचमा भगवानको अति नै अहेतुकी कृपा तपाईँ हामीलाई प्राप्त भयो, जसअनुसार चतुर्मासको यो भागवतीय ज्ञान गङ्गामा अवगाहन गर्दै यो महान संयोग पुरुषोत्तम भगवानको शुभारम्भको दिनमा, पहिलो दिनमा हामी उपस्थित भइसकेका छौँ। अति नै धेरै आस्था राखेर, श्रद्धा राखेर, विश्वास राखेर विश्वभरिबाट यस पावन क्षणमा, पावन समयमा यस आध्यात्मिक कथा ज्ञान गङ्गामा अवगाहन गर्नको लागि विश्वभरिबाट यस सामाजिक सञ्जालको माध्यमबाट जोडिनु हुने आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, समस्त भागवत प्रेमी, आस्थावान, श्रद्धावान भगवत भक्त सज्जन वृन्दहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा आजको ज्ञान गङ्गामा, आजको कथा, आजका पुरुषोत्तम मास महात्म्यमा प्रवेश गर्नुभन्दा पहिले सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै हामीलाई परमात्माले बहुतै धेरै गिफ्ट गर्नुभएको छ। हो भक्तवृन्द, गुणानुवादहरूमा हामीले समय लगाउने बेला आएको छ, त्यो आजबाट प्रारम्भ हुँदैछ। पुरुषोत्तम मास, अधिक मास, मलमास, वास्तवमा खास रहस्य के हो, यो कुराहरूलाई हामी बुझ्नेछौँ। र सर्वप्रथम आज म यहाँहरूलाई पहिलो चरणमा के जानकारी गराउन चाहन्छु भने हाम्रो यो आध्यात्मिक ज्ञान गङ्गा, यो पुरुषोत्तम मास भगवानको कथा आजदेखि लिएर 31 अध्याय बृहन नारदीय पुराणमा रहेको यो चाहिँ पुरुषोत्तम मास महात्म्य हो। 31 अध्यायहरू रहेका छन् र हामीले अब यी प्रत्येक दिन यही समयमा प्रत्यक्ष लाइभ टेलिकास्ट मार्फत यहाँहरू समक्ष आउनेछौँ। र यो प्रसङ्ग यहाँहरू श्रवण गर्दै हुनुहुन्छ अहिले सर्वप्रथम त धर्मदर्शन युट्युब च्यानलबाट र यहाँहरूले यो कथा श्रवण गर्दै हुनुहुन्छ। साथसाथै यस कथा, यस ज्ञान गङ्गालाई विशेष गरेर अन्तर्राष्ट्रिय स्तरबाट पनि लाइभ टेलिकास्ट गर्नको लागि विशेष आफ्नो धर्ममा विदेशमा रहेर पनि आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्ना कला धर्म अनि यस्तै गरेर ज्योतिष, वास्तु सेवासँग रहेर सबै विश्वभरि नै सेवा प्रदान गर्दै आउनुहुने अस्ट्रेलियाको सिडनीबाट सञ्चालन भइरहेको फेसबुक पेज वैदिक पूजापाठ कर्मकाण्ड सेवा सिडनीको गुरुमञ्जरी ग्रुपद्वारा सञ्चालित यस पेजबाट प्रत्येक दिन 6 बजे हाम्रो लाइभ टेलिकास्ट हुनेछ। यहाँहरूले चाहिँ समय मिलाएर यो पुरुषोत्तम मास भगवानको कथा सुन्नुहोला। यहाँबाट पनि आध्यात्मिक ज्ञान गङ्गाहरू श्रवण गर्दै हामीले आइरहेका छौँ। एकचोटि यो प्रारम्भमा सर्वप्रथम मनैदेखि हृदयदेखि पुरुषोत्तम भगवानको जय जयकार गरौँ। बोलो पुरुषोत्तम भगवानको जय हो। अब एउटा कुरो, वास्तवमा आज हामी थोरै भूमिकामा रहनेछौँ। आज पहिलो मात्रै दिन हो, यसपालि अरू आनन्द आउनेछ यो जीवनमा।
एक त हाम्रो कार्यक्रमहरूलाई चतुर्मासको कथा सुन्दै आउँदा आज 80 भागमा हो। पुरुषोत्तमको कथाको यो पहिलो भाग हो जो हामी श्रवण गर्दैछौँ र अहिलेसम्म यहाँहरूले अडियो मार्फतबाट कथा सुनिराख्नु भएको थियो भने अब भिडियो मार्फतबाट हामी एक महिनासम्म यो ज्ञान गङ्गालाई प्रभावित गर्नेछौँ, जो यहाँहरूको पनि इच्छा थियो। थोरै समय लाग्ला, आधी घन्टाको समयमा सत्सङ्ग गऱ्यौँ भने नि, किनभने नि यी 12 महिना सबै हाम्रा लागि हुन् हो भक्तवृन्दहरू। यी जति 12 महिना छन् नि, यी जति 12वटा महिना छन्, यी सबै 12वटा महिना भौतिक यी सबै उपलब्धिको लागि हो, भौतिक उपलब्धिको लागि हो, उन्नतिको लागि हो, प्रगतिको लागि हो। घर बनाउने, बिल्डिङ बनाउने, पैसा कमाउने, देश विदेश जाने हो। तर अबको एक महिना यस्तो महिना हो, यो पुरुषोत्तम महिना यस्तो हो, यो भोगको होइन, यो भौतिकको होइन, यो अध्यात्मको, यो आनन्दको, यो भगवत प्राप्तिको, भगवत रुचिको लागि प्रगाढ बनाउने समय हो। यो समय हामीलाई आइपुगेको छ हाम्रो द्वारमा। अब आज भूमिका हामीले के भन्छौँ भने यो अधिक मासमा के गर्ने, कसरी बस्ने र हामीले यो अधिक मासमा के चाहिँ गर्नु पर्ला? बा अधिक मास भन्ने बित्तिकै कतिले मलमास नाम सुनेका छौँ। मलमास नाम सुन्ने बित्तिकै हामीलाई डर लागिरहेको छ। खास कुरो के हो यसमा? यसमा पनि हामी रहनेछौँ। गोविन्दको इच्छा, भगवानको इच्छा भए पछाडि करते हो तुम कन्हैया सब काम हो रहा है, गर्ने गराउने भगवान हुनुहुन्छ। त्यसैले आज हामी अधिक मास, पुरुषोत्तम मास, मलमास, यी सबै कुराहरूमा हामी प्रवेश गर्दै गर्दै पहिलो अध्यायबाटै प्रारम्भ गर्नेछौँ। तर पहिलो अध्यायका केही चाहिँ शब्दहरूलाई, केही श्लोकहरूलाई हामी लिएर थोरै आजको यो एक महिनासम्म हामी कसरी बस्ने, महात्म्य कसरी सुन्ने, यसको नियम के हो, घरमा केही पूजापाठ अलग्गै गर्नुपर्छ या पर्दैन, यो कुरालाई पनि हामीले मध्यनजर गर्नेछौँ। फेरि अर्को कुरो, यहाँहरूको अथाह स्नेह, यो पहिलो दिन हाम्रो यो लाइभ टेलिकास्टबाट हाम्रो यो प्रसारण भइरहँदा पनि यहाँहरूको उति नै साथ र सहयोग छ। योभन्दा अगाडि जुन हामीले चतुर्मासका कथा, ज्ञान गङ्गाहरू श्रवण गरिरहेका थियौँ, यहाँहरू सबैले पनि उत्तिकै हौसला साथमा रहनुभएको छ। यसरी हामीले यो 4 महिना चतुर्मास, तर 2077 सालमा 2020मा अधिक मास पर्यो हो भक्तवृन्दहरू। त्यसैले 5 महिना भयो। यस कारणले पनि यो महत्त्व धेरै छ। फेरि यहाँहरूलाई एउटा कुरो के बताउँ भने अधिक मास 3 वर्षमा एकचोटि पर्छ। यो अधिक मास मलमास 3 वर्षमा एकचोटि पर्छ। यो कालगणनामा कसरी यो अधिक मास पर्छ, बहुत सामान्य भाषामा, सजिलो भाषामा यहाँहरूलाई म जानकारी गराउनेछु। किनभने पहिले त अधिक मास भनेको के हो त्यो बुझ्नु पर्यो, मलमास भनेको के हो त्यो बुझ्नु पर्यो, पुरुषोत्तम मास भनेको के हो त्यो बुझ्नु पर्यो, तब हामीलाई बहुत आनन्द आउँछ हो, अति नै धेरै आनन्द आउँछ त्यस पछाडि मात्रै। अब यो पुरुषोत्तम मास कति वर्षमा पर्छ भनेर भन्दा 3 वर्षमा एकचोटि पर्छ। तर अब महिनाको अन्तर हुन्छ, कहिले वैशाखमा पर्छ, कहिले जेठमा पर्छ, कहिले असारमा पर्छ, कहिले साउनमा, कहिले भदौ, कहिले असोजमा। यो मलमास यसरी परिरहेको हुन्छ। यो असोजमा मलमास पर्यो। यो मलमास योभन्दा अगाडि 19 वर्ष अगाडि परेको थियो असोजको मलमास। 3 वर्षमा एकचोटि त आइहाल्छ, तर महिना फरक हुन्छ। महिना फरक हुने भएको हुनाले 3 वर्ष अगाडि जुन मलमास पर्यो भक्तवृन्दहरू, जुन मलमास परेको थियो 2001मा, लगभग 2058 भनेपछि 19 वर्ष अगाडि असोजको महिनामा मलमास परेको थियो। त्यसैले योचोटि पनि असोजको महिनामा मलमास परेको छ। मल विकार, मल विष, मल दुर्भावना, मन। मल भनेको के हो त भनेर भन्दा मल भनेको हाम्रै भित्र रहेका विकारहरू नै मल हो। यो मलको मास हो, निकाल्ने महिना हो। यो गोविन्दका चरण कमलमा अर्पित गर्ने कसरी हो, यही त कुरो हामीले बुझ्दैछौँ यसपालि हो भक्तवृन्दहरू। त्यसैले हामीलाई जुन आनन्द भगवत चरित्रबाट, प्रभुका कथाहरूबाट प्राप्त हुनेछ नि, त्यो आनन्द सायद हामीलाई अन्तबाट प्राप्त नहुन सक्छ हो, प्राप्त नहुन सक्छ। त्यसैले यो गोविन्दको कृपा हामीमा छ। त्यसैले यो यात्रा हो एउटा, तपाईँ हामी सबैको यात्रा हो। यो यात्रामा हामी सम्मिलित हुँदै हुँदै शरीर यात्रापि भगवान पनि भन्नुहुन्छ, शरीर यात्रापि, यो शरीरको एउटा यात्रा हो, हामी यात्री हौँ। र यो मन, यो 84 लाख यो संसार, यी जक्सनहरू हुन्, स्टेसनहरू हुन्। कहिले कहाँ बन्यो, कहिले कहाँ बन्यो, कहिले कहाँ बन्यो, हामीलाई केही थाहा छैन। ऊर्ध्वं गच्छन्ति सत्त्वस्थ मध्ये तिष्ठन्ति राजसा।
त्यसैले यहाँ भन्नुहुन्छ जो यो संसारमा मोक्ष चाहन्छन्, ऊ आफ्नो उन्नति चाहन्छन्, आफ्नो प्रगति चाहन्छन्, उनीहरू के हो? उनीहरूको भावना के हुन्छ? ऊर्ध्व गच्छन्ति सत्वस्था, सत्वगुणी हुन्छन् उनीहरू। आहा, सत्वगुणका हुन्छन्। त्यस्ता भक्तहरू यो पुरुषोत्तम मासको प्रतीक्षा गरिरहेका हुन्छन्। त्यस्ता भक्त भागवतहरू यो पुरुषोत्तम मास कहिले आउला नि भगवान भनेर प्रतीक्षा गरिरहेका हुन्छन्। किन? किनकि यस्ता व्यक्तिहरू सबै माथि गोविन्दको द्वारमा, गोलोकमा, वैकुण्ठमा, दिव्यलोकमा, कैलाशमा जानकै लागि आएका हुन्। त्यसैले हामी यात्री हौँ, चाहे देश विदेशमा हामी जहाँ छौँ, तर हाम्रो कर्तव्यलाई, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई, हाम्रो यो महत्त्वलाई, यो पुरुषोत्तमलाई, यो 13औं महिनालाई, इङ्ग्लिसमा भन्छ एक्स्ट्रा मन्थ, अलग्गै महिना हो यो, भगवानसँग नाता जोड्ने महिना हो। संसारसँग धेरै नाता जोड्यौँ हो, तर हामीलाई सुख भएन। घरसँग धेरै नाता जोड्यौँ, धन दौलतसँग धेरै नाता जोड्यौँ, तर मनबाट भन्नु केही न केही हामीलाई दुःखै दुःख छ। त्यसैले जो व्यक्तिहरू प्रतीक्षा गर्छन् भक्तहरूको, जो मेरो प्रभुको द्वार, मेरो प्रभुको धाममा विराजित हुन चाहन्छन्, पुरुषोत्तम मास कहिले आउला, म दियो बालेर बस्छु। अरू केही ल एक महिनासम्म मैले दियो बाल्न सकिनँ हो, तर म के गर्छु भोलि एक महिनासम्म दियो बाल्न नसके पनि म बिहान बेलुका कमसेकम दियो बाल्दा अलिकति धेरै तेल हाल्छु। यही हो व्रत। व्रत यही हो भक्तवृन्दहरू। अरे तस्मात् केनाप्युपायेन मन कृष्ण निवेशये। आज पहिलो दिन हामीले बुझ्यौँ भने भोलिदेखि त आनन्दै आनन्द आउनेछ। यति आख्यान, यति पावन चरित्रहरू छन् पुरुषोत्तम मासमा। ओहो, जसले हाम्रो जीवनलाई एक एक ऊर्जा, इनर्जी, यो लकडाउनमा पनि, यो कोरोनाको कालमा पनि, यो सङ्क्रमणको बेला पनि इनर्जी प्रदान गरिदिन्छ। यही भनिरहेका छन्, शरीरको इम्युनिटी पावर बढाउनु पर्यो। के खाएर हुन्छ? तातो पानी खाएर हुन्छ कि होइन, जिरा खाएर हुन्छ कि, अदुवा खाएर हुन्छ कि, बेसार खाएर हुन्छ कि, भिटामिन खाएर हुन्छ कि? किन? किनकि यदि रोगसँग लड्नु छ, संसारमा विजय प्राप्त गर्नु छ भने यो हो कुरो भक्तवृन्द। इम्युनिटी पावर बढाउँदैछौँ आज हामी विश्वभरिबाट जहाँ जहाँ हामी बसिरहेका छौँ, हामी नेपालीहरू, यो ईश्वरको कृपा हो। त्यसैले ऊर्ध्वं गच्छन्ति सत्वस्था, मेरो गोविन्दको धाममा जानेहरू, मेरो प्रभुसँग, मेरो भगवानसँग मिल्नेहरू सत्वगुणी हुन्छन् उनीहरू। पुरुषोत्तम मास आउला, म बिहान दियो बालेर बस्छु, भगवानलाई पहेँलो कपडाले ढाकिदिन्छु, मेरा भगवानहरूलाई छेउबाट ढाकिदिन्छु, एउटा दियो बाल्छु। कतिले व्रत लिनुहुन्छ, म एक महिनासम्म अब चामल एकचोटि मात्रै लिन्छु, एकचोटि मात्रै अन्न खान्छु, एकचोटि सूर्यास्त पछाडि खान्छु या दिउँसो खान्छु, बेलुका एक टाइममा रोटी लिन्छु अथवा कुनै फलफुल जुसहरू खान्छु। यो भाव भक्तहरूको मनमा आइसकेको छ। अरू केही नभए पनि व्यस्त छ हाम्रो जीवन। देश यदि विदेशमा हामी छौँ भने व्रत लिन त सम्भव छैन, तर म एउटा बत्ती प्रज्वलन गर्छु, अरू केही नभए पनि बिहान बेलुका म क्यान्डल जलाउँछु। किनकि यो समय भनेको नि अब भौतिक इच्छाको लागि मात्रै होइन, आध्यात्मिक इच्छा, भगवानसँग नाता जोड्नको लागि। अच्छा, अब तपाईँ हामी भन्नुहोला अब अहिलेको के हुन्छ ईश्वरसँग नाता जोडेर, परमात्मासँग नाता जोडेर के हुन्छ भनेर यहाँहरूलाई मनमा जरुर लाग्न सक्ला। त्यसैले भागवतकार के भन्नुहुन्छ, पुरुषोत्तम मासमा के वर्णन आउँछ भने जो भगवानसँग नाता जोड्छ, प्रभुसँग एउटा दियो बालेर प्रार्थना गर्दछ, हे भगवान म तपाईँको हुँ, तपाईँ मेरो हृदयमा विराजित हुनुहोस् भन्छ भने त्यो व्यक्तिलाई जन्म मरणको चक्करबाट छुटकारा मिल्यो। त्यो व्यक्तिलाई जन्म मरणको चक्करबाट छुटकारा मिल्यो। त्यसैले यो महिना भनेको भगवानसँग सम्बन्ध जोड्ने हो। तस्मात् केनाप्युपायेन मन कृष्ण निवेश। भगवानसँग नाता जोडे पछाडि संसारको नाता पनि सब ठिक हुन्छ क्या। हामी के गर्न चाहन्छौँ भने भक्तवृन्दहरू अरूलाई मात्रै खुसी बनाउन चाहन्छौँ। हामी प्राय गरेर पुत्रलाई खुसी बनाउन चाहन्छौँ, खुसी हुँदैन। आफ्ना इष्टमित्र सखा सम्बन्धीहरूलाई खुसी बनाउन चाहन्छौँ, खुसी हुँदैन। आज सानोतिनो कारणले गर्दा मान्छे कति दुःख छ, अध्यात्ममा छन्। तर यो चोटि हामीले एक महिना थोरै आधी घन्टा समय निकालेर पुरुषोत्तम भगवानका चरण कमलमा रह्यौँ भने हाम्रो आन्तरिक दुःख, हाम्रो हृदयको दुःख, आध्यात्मिक, आदिदैविक, आदि भौतिक यी त्रितापहरू समाप्त भएर जान्छन्। आज मान्छे सुसाइड गरिरहेको छ, किन होला?
आज मान्छे आत्महत्या गर्न प्रबल खोजिरहेका छन्, अलिकति ऋण लाग्यो भन्दै, अलिकति केही गर्न सकिन भन्दैमा सुसाइड गरिरहेका छन्। हो, यस्ता प्रकारका व्यक्तिहरूले आध्यात्मिक कथा गङ्गामा अभिरुचि लगाउनु बहुत जरुरी छ। हो भक्तवृन्दहरू, फेरि यो मनुष्य शरीर पाइँदैन नि, ह्युमन बडी is rare. फेरि फेरि यो चोला हामीले प्राप्त गर्न सक्दैनौँ, यति राम्रो चोला। अब मूल विषयमा प्रवेश गरौँ हामी आज। र त्यसैले अब यहाँहरूलाई लाग्ला कि एक महिनासम्म के गर्ने, जो जो व्रत लिन चाहनुहुन्छ यहाँहरूलाई म अगाडि नै भनौँ, व्रत भनेको के हो भनेर भन्दा सङ्कल्प हो, दृढ इच्छा हो, दृढ शक्ति हो। एक महिनासम्म म फुलबारीमा वृक्षमा पानी हाल्छु, एक महिनासम्म म भगवान्लाई यो फलानु फुल चढाउँछु, एक महिनासम्म भगवान्लाई विशेष चन्दन घोटेर लगाउँछु, एक महिना म गीता पाठ गर्छु, एक महिना म अखण्ड दियो बाल्छु। यो पनि व्रतै हो। अब के खाने नखाने यति सबै कुराहरू पछि हामी सुन्दै जाउँला, तर पनि के हो भने भगवान्ले हामीलाई गिफ्ट गर्नुभएको छ। यो हामी यात्री हौँ, हामी माथि प्रभुले हामीलाई बोलाउनुहोस् इच्छा यही हो। तर जो माथिको धामबाट जो विमुख हुन्छन् उनीहरू कस्ता हुन्छन्? मध्ये तिष्ठन्ति राजसा, उनीहरू राजसिक स्वभावका हुन्छन्। राजसिक स्वभाव यानि अलिकति रजोगुण प्रधान हुन्छ उनीहरूको शरीर। आ हो र ल, फाइदा हुन्छ अरे, के फाइदा हुन्छ अरे पुरुषोत्तम कथा सुन्दा के हो अरे, ए मलमास त अरे, अलिकति हामीमाथि हुन्छ। तर भक्तहरू के गर्छन्? सत्वगुणका भक्तहरू, ओहो मैले तेलको तेल अगाडि नै सनफ्लावरको तेल एक महिनासम्म घिउमै मात्रै म बत्ती प्रज्वलन गर्छु। यो सत्वगुण भयो। परमात्माको धाममा जाने बहाना यही हो। के के लिएर आयौँ र हामीले के नै पो लिएर जानु छ र, तर गुण हाम्रो साथमा जानु। त्यसैले जगतमा कुनै पनि छैन। त्यसैले मानिसको जुन छ अधो गच्छन्ति तामसा, जो तामसिक जनहरू छन्, तामसिक छन्, उनीहरू के हुन्छन्? उनीहरू अधो गच्छन्ति, उनीहरूसँग अधो नरकम, यिनीहरू जन्ममा पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भन्दैनन् उनीहरू। किन? उनीहरूलाई कहाँ जाने इच्छा छ? बोले नरक। नरक भनेको के हो? स्टेसन। कहिले बाघ बनेर आयौँ त्यो पनि एउटा स्टेसन, कहिले हात्ती बनेर आयौँ हो त्यो पनि एउटा स्टेसन हो, कहिले मगरमच्छ बनेर आयौँ, कहिले झिँगो बनेर आयौँ, कहिले कमिलो बनेर आयौँ, कहिले कुत्ता बिल्ली बनेर आयौँ, यो सबै स्टेसन हो। तर आज हामीले जुन स्टेसन प्राप्त गऱ्यौँ मानवको, यो चाहिँ 84 लाख जुनीमा पनि दुर्लभ, 84 लाख जुनीमा पनि दुर्लभ प्राप्त गरेको यो चोला हो। त्यसैले जसले आफ्नो जीवनमा पुरुषोत्तम भगवानसँग प्रेम गर्यो, मलमाससँग होइन है। अच्छा, पहिले अब हामी बुझौँ यो मलमास भनेको के हो, किन पर्छ मलमास भनेको त। यस कारणले गर्दा अब हामीलाई अलि सजिलो हुन्छ। पहिले हामीले के बुझ्नु पर्यो भने भक्तवृन्दहरू, यो हाम्रो जति पनि दिन रातको व्यवस्था छन्, वैशाख जेठ आदि गरेका 12वटा महिनाहरूका सम्बन्ध छन्, औँसीसँग जुन सम्बन्ध छ, पूर्णिमासँग जुन सम्बन्ध छ, सूर्य र चन्द्रमाको यो गतिको आधारमा हो। सूर्य र चन्द्रमाको गतिको आधारमा के हुन्छन् यी चाडपर्व, तिथि पर्वहरू, वर्षहरू यहाँ क्रमिक रूपमा, क्रम रूपमा घुमिरहेका हुन्छन्। त्यसैले यहाँ अब एउटा सूर्यको गणना हुन्छ जसलाई सौरमास भनिन्छ, एउटा चाहिँ चन्द्रमास भनिन्छ, चान्द्रमास भनिन्छ जसमा चन्द्रमाको गणना आउँछ। बहुत सजिलो तरिकाले बुझ्दा। अब सौर मासमा के हुन्छ? सौर मासमा भन्दा 365 दिनको एक वर्ष हुन्छ। सौर मासमा 365 दिनको एक वर्ष हुन्छ। अब यसैमा हामी जाउँ भने चन्द्रगणनामा हेर्ने हो भने चन्द्रगणनामा जाँदाखेरि 354 दिनको के हुन्छ? एक वर्ष हुन्छ। 354 दिनको एक वर्ष भयो। अब सूर्य र चन्द्रमाको गति कति बन्द भयो त एक वर्षमा भनेर भन्दा 11 दिन कम्ती भयो। एक वर्षमा सूर्यभन्दा चन्द्रमा 11 महिना ढिलो, बहुतै सजिलो कुरो हो। 11 दिन ढिलो भयो एक वर्षमा। अब सूर्यभन्दा चन्द्रमा 11 दिन ढिलो हिँड्छन् एक वर्षमा। अब अर्को वर्षमा जाउँ, अर्को वर्षमा आउनको लागि नै यो चाहिँ अधिक मास हो, 3 वर्षमा एकचोटि पर्यो। कारण यो सजिलो तरिकाले हामी यति बुझेपछि हामीलाई सजिलो हुन्छ। अब कस्तो कारणले गर्दा यो पर्दछ त भनेर भन्दा यहाँ पनि हामीले बुझ्नुपर्छ, एउटा सङ्क्रान्तिदेखि नै भक्तवृन्द अर्को सङ्क्रान्तिसम्म सूर्यको गणना हुन्छ, एउटा औँसीदेखि अर्को औँसीसम्म चन्द्रमाको गणना हुन्छ। अब जुन महिनामा सूर्य सङ्क्रान्ति पर्दैन त्यो समयमा भने के हुन्छ त भनेर भन्दा त्यो महिनालाई अशुद्ध महिना भयो। अब के भयो त, सूर्य र चन्द्रमाको त्यहाँ मिलन नै भएन, एकरूपता नभए पछाडि के हुन्छ, त्यहाँनिर मलमासको उत्पत्ति हुन्छ, त्यहाँ मलमास भनिन्छ। तर एउटा कुरो त हो भक्तवृन्द, यसका आधारहरू, यो मलमासका तमाम प्रसङ्गहरू हामी सुन्दै जानेछौँ। पहिलो एउटा नम्बरमा हामीले के बुझ्नुपर्छ आज भने, यो भगवानको इच्छा हो, मेरो प्रभुको इच्छा हो यो। त्यसैले भगवानको इच्छा भएरै यो अधिक मास हामीले सुन्न पायौँ। अब किन भन्नु होला, किनभने नि भगवानले विचार गर्नुभयो, 12 महिना छन्, चैत वैशाख जेठ आदि गरेका यी 12वटा महिनाहरू त मान्छेहरूले संसारको सुखको लागि, भौतिक उन्नतिको लागि, कमाई धपाई व्यापार बिजनेसको लागि लगाइरहेकै छन्। भगवानको इच्छाले भन्नुभयो त संसारका मनुष्यहरू यस्ता हुन्छन् जो सत्वगुण प्रधान हुन्छन् र मसँग मिल्न आउँछन्, उनीहरूको लागि त खोइ त एक्स्ट्रा मन्थ खोइ। त्यसैले मेरो गोविन्दको इच्छा हो, मेरो प्रभु श्रीकृष्णको इच्छा हो र भगवानको इच्छाले नै यो चाहिँ एउटा एक्स्ट्रा महिना, अलग्गै महिना प्रभुले हामीलाई दिनुभयो। यो भोग भोग्नको लागि होइन। त्यसैले यो समयमा नयाँ घर निर्माण नगर्ने, छोराछोरीको विवाह नगर्ने, तैपनि मान्छेलाई पुगिरहेको छैन आजभोलि। साँच्चै भन्नु भक्तवृन्दहरू, कतिले सोधिराख्नुहुन्छ गुरुजी असोजमा बिहे हुन्छ होइन, मलमासमा बिहे हुन्छ होइन भन्नुहुन्छ। अरे सोचौँ न, 12वटा महिना छैनन् अरू, छानी छानी बिहे गर्न पाइँदैन, तर मलमासमा नि खोज्नुपर्ने। भगवान भन्नुहुन्छ मसँग मिल्नेले मात्रै यो महिनालाई सम्मान गर्छन्, मसँग मिल्नेले गर्दैन, मतलब छैन उनीहरूलाई। के हुन्छ भन्छन्, भोलि दुःख हुन्छ, कष्ट हुन्छ भोलि। त्यसैले प्रभुको भक्ति गरेर केही नगर्ने होइन, फेरि ठुला ठुला कामना नगर्ने हो, ठुला ठुला कोट्युम नगर्ने हो, यतिखेर दिन दुखीको सेवा गर्ने। यो समयमा कोही बा भोकै पो छन् कि तपाईँ हाम्रो गाउँमा, उनीहरूलाई खुब दान गर्ने, खुब कृपा मिल्छ। भोलिदेखि अब हामी सुन्ने नै छौँ के हुन्छ पुरुषोत्तम महिनामा दान गर्नाले, भगवान्लाई चन्दन घोटेर लगाउनाले के हुन्छ, तुलसीको माला एक दिन मात्रै यो समयमा लगाइयो भने के हुन्छ, तुलसीको अर्चना गरियो भने के हुन्छ। साक्षात् भगवानका ती कथाहरूले हामी अलङ्कृत हुनेछौँ भक्तवृन्दहरू। त्यो दिन, त्यो समय अब तपाईँ हामी बिचमा आइपुगेको छ। आज हामीले अब भगवत कथा श्रवण गर्दै गर्दै पुरुषोत्तम मासको पहिलो अध्याय मैले प्रारम्भ गराएकै छुइनँ, किनभने पहिले विषयमा हामी प्रवेश गरेनौँ। पहिले पुरुषोत्तम मासको महत्त्व थाहा पाएन भने त कथा मात्रै सुनेर त के भएन। भोलिदेखि खुब आनन्द आउनेछ र यहाँहरूले पनि भगवत कथाको लागि समय निकाल्नुहोला। प्रभुले लाइक गर्नको लागि, प्रभुले कमेन्ट गर्नको लागि, भगवान्ले सेयर गर्नको लागि यो समय हामीलाई दिनुभएको हो। त्यसैले कमाउँदै जाउँ, घर हामीले भगवत आराधना भक्ति उपासना पनि गर्दै जाउँ। यो समय हाम्रो हो, किनकि थोरै गर्यो भने अधिक अधिक पुण्य मिल्छ। यसैको लागि यो गोविन्दको इच्छा हो। र भोलिदेखि हामी पुरुषोत्तम भगवानका कथाहरूमा प्रवेश गर्नेछौँ। आज भूमिका बाँध्यौँ र यिनै भूमिकाहरूका साथमा हाम्रो कथालाई समाप्ति गर्ने बेला भइसकेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो युट्युब च्यानलबाट जुन चतुर्मास कथाको कथा सुनिराख्नु भएको थियो, यसको 80औं भागमा छौँ। र हाम्रो चाहिँ अस्ट्रेलियाबाट वैदिक पूजापाठ कर्मकाण्ड सेवा सिडनी जो गुरु मञ्जरी ग्रुपद्वारा पनि लाइभ टेलिकास्ट हुनेछ। यहाँहरूलाई कहाँ सजिलो पर्छ उहीँ कथा सुन्न सक्नुहुनेछ। त्यहाँ चाहिँ फलोहरू पनि हामीलाई गर्न सक्नुहुनेछ र यी कथाहरूको माध्यमद्वारा हामीले जीवनमा केही न केही नयाँ आयाम, नयाँ रूपान्तरित गर्न सकौँ भन्दै पुरुषोत्तम भगवानका यिनै कथा गाथाहरू आज पहिलो दिनको भगवानका श्रीचरण कमलमा नमन गर्दै वाणीलाई विश्राम। यहाँहरू सबै, तपाईँ हामी सबैको दिनहरू मङ्गलमय रहोस्। भगवत कृपा, भगवत इच्छाले यो कथा हामी सबैले सुन्न पाऊँ भन्दै अहिलेलाई जय श्री राधे, जय श्री कृष्ण।